नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। विदेशी दलाल होसियार, वालेन शाह मुर्दाबाद, वालेन शाह मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद, राष्ट्रिय संघ नेपाल जिन्दाबाद, राष्ट्रिय संघ नेपाल जिन्दाबाद, राष्ट्रिय संघ नेपाल। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एक घन्टा नभन्नुहोस्, तपाईँ आउनुहोस् है। नाइ भने अब यस्तो
सरलाई अब यहाँ भएको देशमा भएको र त्यो सबैभन्दा पहिला त त्यो भएको आन्दोलनमा जुन जेनजीद्वारा गरिएको आन्दोलनमा चाहिँ जुन शहादत प्राप्त गर्नुभयो तमाम हाम्रा युवा विद्यार्थीहरू, पहिला उमेरका चाहिँ विद्यार्थीहरू, उहाँहरूप्रति चाहिँ हामी राष्ट्रिय युवा सङ्घ नेपाल एवं अनेरास्ववियु बाँके सिङ्गो चाहिँ पार्टी नेकपा एमाले पार्टी कमिटी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छौँ। देशमा जुन खालको चाहिँ अहिले स्थिति उत्पन्न भयो, आज एक महिना हुँदा पनि जुन खालको वातावरण अहिले अप्रत्याशित रूपले देशी विदेशी शक्तिहरूको जुन चलखेल पुरा स्तरको रूपमा जुन देश भइरहेको छ, त्यसले हामी सबै देशवासीलाई चाहिँ एक खालको चाहिँ आक्रान्त बनाएको र भोलिको भविष्य चाहिँ के हुने भन्ने कुरोमा चाहिँ अन्यलता छाएको छ। त्यसप्रति चाहिँ हाम्रो ध्यानाकर्षण भएको छ, किनभने हामी पनि हिजो विभिन्न कालखण्डका आन्दोलनहरूबाट आफूलाई विभिन्न युवा विद्यार्थी तमाम न्याय नपाएका चाहिँ जुन जनसमुदायको पक्षमा चाहिँ बोल्दै आइरहेको चाहिँ हामी सक्षम भएको कारणले हामीले पनि यो घटनाबाट डरेर आक्रान्त भएर आएको कारणले गर्दा हामी त्यसपछि जुन ढङ्गको भदौ 24 गते अनेकौँ विदेशी शक्तिको उस्काहटमा जुन ढङ्गले तमाम सामाजिक सञ्जालबाट जसरी चाहिँ एउटा युवा तातो खुनलाई जसरी चाहिँ सडकमा ल्याएर जुन ढङ्गको देशमा अहिले चाहिँ विध्वंस मच्याइयो, त्यसप्रति हाम्रो घोर आपत्ति चाहिँ हामी जनाउँदै यसमा त्यो चाहिँ एउटा जुन आन्दोलन मुभमेन्ट थियो भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा जुन खालको चाहिँ युवा विद्यार्थीहरूको माग थियो, त्यसलाई कहीँ कतै चाहिँ प्लेट चाहिँ मोडेर त्यसभित्र चाहिँ अनेकौँ खालको घुसपेट गराइएर अनाहकमा आज 72 73 जना युवा विद्यार्थीहरूको जुन अकालमा ज्यान गयो र त्यसपछि चाहिँ पनि अहिलेसम्म चाहिँ देशमा जुन खालको शान्तिको वातावरण हुन सकिरहेको छैन, त्यसप्रति र त्यसपछि नेपालगञ्ज महानगरपालिका बाँके जिल्लामा पनि तमाम सरकारी सम्पत्तिहरूमाथि आगजनी लुटपाट जुन ढङ्गले भयो, त्यसमा चाहिँ हामीले युवा सङ्घ र अनेरास्ववियु बाँकेको तर्फबाट चाहिँ यो केन्द्रीय कार्यक्रम अनुसार नै।
काठमाडौँका मेयर बालेन्द्र शाह एवं हाम्रो नेपालका संस्थापक सुदन गुरुङको चाहिँ जुन उसका हातमा चाहिँ यो भयो, त्यो हामीले उहाँप्रति चाहिँ एउटा जाहेरी चाहिँ दर्ता गर्ने चाहिँ आज यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हुन कारणले हामी यो नेपाली उपस्थित भएका छौँ। यसका निम्ति म अनेरास्ववियु बाँकेका अध्यक्ष प्रकाश विश्वकर्मा एवं युवा सङ्घका संयोजक र सचिव उहाँहरूलाई चाहिँ
इन्चार्ज जाउँ न, इन्चार्ज सन्दीप, इन्चार्ज जाऊ त, युवा जाउँ न, पार्टी इन्चार्ज उमेश, पार्टीबाट इन्चार्ज यता आउनु। उमेश।
मेरो केही कुरा राखौँ अब। यो मेरो पऱ्यो है। ल यहाँ सबैलाई धन्यवाद। अब यहाँनिर साथीले सबै कुरा राखि नै सक्नुभयो। अब मैले चाहिँ यो ज्ञापन पत्र होला भन्ने हिसाबले लिइरहेको थिएँ, तपाईँहरूले चाहिँ यो जाहेरी नै अब यो मुलुकी अपराध संहिताको 2074 कै उसको अनुसार चाहिँ जाहेरी नै लिएर आउनु भएको रहेछ। यो जाहेरी चाहिँ यस्तो हुन्छ, जाहेरी भन्ने कुरा चाहिँ अब यो कानुन सम्मत जाहेरीको कानुन सम्मतै फेरि क्षेत्राधिकारीहरू पनि हुन्छ होइन। त्यसको क्षेत्राधिकारी पर्ने कि नपर्ने कानुनमा त अब यो जो मान्छेको विरुद्धमा।